काण्डै काण्डको बारेमा साथीहरूले चर्चा गरिसक्नुभयो, अघि विद्वानजीले चर्चा गर्नुभयो, तपाईँहरू सबलाई थाहा छ यो काण्ड त्यो काण्ड, म त्यसमा जान चाहन्न अहिले। तर यत्रो ठुलो कोरोना सङ्क्रमण भएर हाम्रो स्वास्थ्यकर्मीहरूले उपचार गर्न नपाएको बेलामा, स्वास्थ्य सामग्री खरिद गर्नुपर्ने बेलामा, जतिखेर अघि मैले भने काङ्ग्रेसले समेत 50 लाख रुपियाँ लगेर बोकेर लगेर सरकारलाई दियो, पैसाको कुरा होइन यो। देशको नागरिकले तपाईँहरूमध्ये अघि साथीहरूले हिजो मलाई सुनाउँदै हुनुहुन्थ्यो, कतिजनाले यहाँ पनि खुवाउनु भयो होला खाना खान नपाएको साथीहरूलाई। मानिसहरू पेट काटेर एकले अर्कालाई मद्दत गरेको बेलामा, त्यस्तो बेलामा पनि, त्यत्रो ठुलो महाव्याधिको महासङ्कटको बेलामा पनि स्वास्थ्य सामग्री किन्दाखेरि, मास्क किन्दा, सेनिटाइजर किन्दा, खोप किन्दा, औषधि किन्दा पनि त्यसमा पनि भ्रष्टाचार गर्ने। अनि दिनरात तपाईँ र मलाई जहिले पनि दिने फेरि कि म भ्रष्टाचारीको मुख हेर्दिनँ, दायाँ बस्नेले बालुवाटार खाछ, बायाँ बस्नेले वन खाएको छ, आफ्नो दिनरात आफ्नो वरिपरि बस्ने मान्छेले स्वास्थ्य सामग्रीको खरिदमा पैसा खाएको छ र ती सबैको नाइके भएर प्रधानमन्त्री बस्नुभएको छ। आजसम्म कोही एकजना मान्छे पनि यी कामहरू गरे बापत प्रधानमन्त्रीले एकजनासँग पनि कडा शब्दमा बोलेको हामीले सुनेका छैनौँ र यो प्रधानमन्त्रीलाई आजको दिनमा हामीले पत्याइदिनु पर्ने। 60 दिन भयो अहिले प्रधानमन्त्रीले एक्लै शासन चलाउन पाउनु भएको। यही चितवनको तरुण दलको अध्यक्ष शिव पौडेल जेलभित्र मारिए, हिरासतभित्र जेलभित्र मारिएको शिव पौडेललाई मार्ने 3जना हत्यारालाई फागुन 7 गते अस्तिको दिनमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जेलबाट निकाल्नुभयो। जेलभित्र शिव पौडेलको हत्या गर्ने मान्छेलाई के को लागि? नेपाल कम्युनिस्ट पार्टीभित्र प्रवेश गराउनका लागि। नेपाल कम्युनिस्ट पार्टीभित्र केपी ओली खेमाभित्र प्रवेश गर्नका लागि प्रधानमन्त्रीले 60 दिनभित्र हेर्नुहोस् त अहिले यत्रो सभाहरू गर्नुभएको छ। यो सभा गर्न पैसा कहाँबाट गएको छ? सरकारको ढुकुटीबाट गएको छ। यी सबै ठाउँहरूमा सरकारको ढुकुटीबाट पैसा गएको छ। यति मात्र होइन, म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, केही दिनभित्र ओली सरकारले एउटा नयाँ कानुन ल्याउँदैछ, जुन कानुनको आधारमा तपाईँहरू कसैले पनि प्रधानमन्त्रीका बारेमा, राष्ट्रपतिका बारेमा सामाजिक सञ्जालमा एउटा पनि कुरा उहाँको खिलाफ लेख्नुभयो भने तपाईँलाई सिधा 5 वर्ष थुन्न पाउने कानुन, जसलाई संसदमा हामीले रोक्यौँ अहिले, तर निर्देशिका बनाएर अब केही दिनभित्रमा केपी ओलीको सरकारले यो निर्देशिका जारी गर्दैछ। तपाईँ र मैले बोलेका विरुद्धमा जे बोले पनि हुने, मञ्चबाट प्रधानमन्त्रीले बोले पनि हुने, प्रधानमन्त्रीले आफैले अरिङ्गालहरू जस्तो जाइलागा भनेर आफ्ना युवकहरूलाई जे गराए पनि हुने, तर कुनै पनि अर्को नेपाली नागरिकले प्रधानमन्त्रीका बारेमा, नेकपाका बारेमा, राष्ट्रपतिका बारेमा बोल्न नपाउने, बोल्यो भने 5 वर्ष जेल लिएर जाने। यो कानुन निर्माण गर्ने होइन, यसलाई जारी गर्ने अवस्थामा प्रधानमन्त्रीको सरकार गएको छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीको यो प्रवृत्तिलाई चिन्न आवश्यक छ, यो प्रवृत्तिलाई बुझ्न आवश्यक छ। तपाईँको टोलमा आउनुहुने, यहाँबाट निर्वाचित भएर जानुभएको नेपाल कम्युनिस्ट पार्टीको सांसद जो अहिले ओलीको झोला बोकिराख्नु भएको छ, उनलाई तपाईँले आफ्नो गाउँबाट रित्तै फर्काउन आवश्यक छ, उनलाई प्रश्न गर्न आवश्यक छ, उनलाई भन्न आवश्यक छ, तपाईँ कुन अनुहार लिएर फेरि हाम्रो गाउँमा फर्केर आउनुभएको छ? हामीले के बिगार गरेका थियौँ? आज हाम्रो गाउँमा समस्याको समाधान लिएर आउनुपर्ने ठाउँमा आज 40औं अरब रुपियाँ लाग्ने निर्वाचनको भारी बोकाउने तपाईँको यो प्रपञ्चलाई, तपाईँको यो कामलाई मैले किन सहयोग गर्ने, मैले किन साथ दिने? कसले के बिगार गरेको थियो, के कारणले गर्दाखेरि आज नेपाल कम्युनिस्ट पार्टीको ओली समूहले, सरकारको समूहले यो गरेको छ। अघि हाम्रो आदरणीय सभापतिले भन्नुभएको जस्तै त्यस कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीको ओली समूह भनेको ओली समूह होइन, यो नेपाल कम्युनिस्ट पार्टीको यो धोका दिनेहरूको समूह, यो धोकेबाजहरूको समूह। यसले तपाईँको लागि धोका दिएको, मलाई धोका दिएको, तपाईँको मतको अपमान गरेको, मेरो मतको अपमान गरेको, जनताको मतको अपमान गर्ने, आज लोकतन्त्रमा जनताको जीवधनको रक्षा गर्नुपर्ने बेलामा सबैभन्दा बढी उसँग खेल्ने, अनि फेरि तपाईँ र मेरो बिचमा आएर अब मलाई जिम्मा देऊ, अब मैले 2/3 बहुमत देऊ, अब मलाई 50 लाख मत देऊ, अब मैले चलाउँछु भनेर उसैले डिङ हाँक्ने, अनि त्यसमा पनि कसैले थप्पडी बजाउँछन् भने ती थप्पडी बजाउने जोकरहरूलाई पनि तपाईँहरूले भन्नुपर्छ, भोलि आउने पुस्ताले तपाईँलाई धिक्कार छ। यो बेलामा प्रधानमन्त्रीको सभामा गएर थप्पडी बजाउनेहरूलाई मैले क्षमा गर्नुहोला, भोलि इतिहासले प्रश्न गर्छ। नेपालमा नेपाल कम्युनिस्ट पार्टीले एक छत्र शासन गर्न पाएको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले योग्यता र क्षमता नराखेर संसद विघटन गरेर यत्रो ठुलो अपराध गरेको बेलामा तपाईँ के गर्दै हुनुहुन्थ्यो भनेर भोलि छोरा छोरी नाति नातिनीलाई सोध्दै गर्दा म त्यहाँ बसेर थप्पडी बजाइरहेको थिएँ, प्रधानमन्त्रीले हँसाउनु भएको कुरा टिकटकमा हेरेर बेलुका हाँसिरहेको थिएँ भनेर भन्नुभयो भने भोलि आउने पुस्ताले धिक्कार छ। सडकमा आउने बेला हो यो, बोल्ने बेला हो यो। यो किन बोल्ने बेला हो भने यो सामान्य विषय होइन। अहिले संसद विघटनलाई अदालतले सदर गर्यो, देश निर्वाचनमा गएन। त्यो नजाँदै गर्दाखेरिको अर्को एउटा ठुलो षड्यन्त्रमा नेपाल जाँदै गर्दा हामीहरूले कल्पना नगरेको अवस्थामा नेपाल जान सक्छ। अर्को 10 वर्ष 15 वर्ष अघि तपाईँहरूले द्वन्द्वको चर्चा गर्नुभयो, अघि नै हाम्रो विद्वानजीले यो गाउँमा आएको चर्चा गर्नुभयो, तपाईँहरू सबले भोग्नु भएको छ। त्यो स्थिति फेरि दोहोरिन्छ। यहाँ अर्को एउटा ठुलो मुठभेडतिर देशलाई लिएर जान खोजिँदैछ। यो मुठभेडबाट देशलाई जोगाउनु पर्नेछ। प्रधानमन्त्री ओलीको यो बारेमा जनतालाई बताउँदै गर्दा सँगसँगै हामीले यो पनि बताउनुपर्छ, दोष प्रधानमन्त्री ओलीकै हो, तर पानीमाथिको ओभानो सरकारमा बसेको नेपाल कम्युनिस्ट पार्टी जति दोषी छ कम होला, तर सडकमा पुगेको नेपाल कम्युनिस्ट पार्टी पनि त्योभन्दा कम दोषी छैन। आज राष्ट्रपतिले यो गर्नुभयो, आज निर्वाचन आयोगले यो गर्यो, आज सभामुखले, आज संवैधानिक परिषदले यो गर्यो, आज यो भयो त्यो भयो, हामी यहाँ छौँ भनेर बसिरहेका कम्युनिस्ट पार्टीका नेताहरूको बारेमा हामीले भन्नै पर्छ। हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि जब 3 जना सांसदको नाम सिफारिस भयो, राष्ट्रपतिले मान्नु भएन। हामीले भन्यौँ राष्ट्रपतिले मान्नुपर्छ, संविधानले भनेको छ। बोल्नुभयो, प्रचण्ड बोले, माधव नेपाल बोल्नुभयो, बोल्नु भएन। हिजो सभामुख एउटा पार्टीको, उपसभामुख अर्को पार्टीको हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था हुँदै गर्दा सभामुख र उपसभामुख दुइटै नेपाल कम्युनिस्ट पार्टीको हुनुहुन्छ भनेर काङ्ग्रेस बोल्दै गर्दा बोले प्रचण्ड, बोले झलनाथ खनाल, बोलेनन्। हिजो अदालतको प्रधान न्यायाधीशको नियुक्तिको प्रस्तावलाई संसदमा बहुमतको भएको आधारमा नेपाल कम्युनिस्ट पार्टीले हटायो। अदालत नचलाउनुहोस्, मान्नुभयो, मान्नु भएन। निर्वाचन आयोग जसले तपाईँको सूर्य चिन्ह खाँदैछ भनेर रोई कराई गराई हिँड्नु भएको छ, अहिले निर्वाचन आयोगको प्रमुख नियुक्त हुँदै गर्दा केपी ओलीको चम्चे हुक्के बैठके ढुक्कीहरूलाई यस्तो ठाउँमा नपठाउँ भनेर हामीले भन्दै गर्दा हामीलाई साथ दिनुभयो, दिनुभएन। तपाईँहरू कोही बोल्नुभयो, कोही बोल्नु भएन। अहिले सडकमा रुँदै कराउँदै हामी यहाँ छौँ, हामी यहाँ छौँ भनेर छाती पिटेर हिँड्नुपर्ने अवस्था आएको छ। तपाईँहरूको यो अवस्था तपाईँहरूको आफ्नै लोभको कारणले गर्दा आएको। प्रचण्डको लोभ कि केपी ओलीले फकाउनु भयो, यो पाइलट हो दुईजना हामीहरू, यो प्लेन हो, तपाईँ एउटा कमरेड पाइलट, म एउटा कमरेड पाइलट, मेरो धेरै उमेर छैन, स्वास्थ्य पनि ठिक छैन, अबको केही समयपछि प्लेन एक्लै चलाउने हो भनेपछि कमरेड दङ्ग, जे जे केपी ओलीले गरे पनि चुप। अनि माधव नेपाललाई कुनातिर लिएर गएर अर्को लोभी सँगै कानमा लिएर गएर काने खुसी गरेर यो त माओवादी हो, जङ्गलतिरबाट आएको, यसलाई अलि मौका पाएको बेलामा कुइनाले ठेलेर उतैतिर पठाइदिने हो कमरेड, यो चलाउने त तपाईँले हो। माधव नेपाल दङ्ग। वामदेव र नारायण काजी श्रेष्ठ हेर्नुहोस् त, चुनाव हारेको मान्छे बर्दियाबाट, एउटा अर्को नेता गोर्खाबाट हारेको मान्छे चुप लागेर बस्नु पर्दैन 5 वर्ष। प्रधानमन्त्रीका गएर हात मोलेर गएर तपाईँहरू दुईजना राष्ट्रसभामा जानु। अर्को नेता हेर्नुहोस् त, इलामको झलनाथ खनाल, नेता जिउँदै हुनुहुन्छ, आफ्नै नाममा झलनाथ खनाल फाउन्डेसन बनाएर प्रधानमन्त्रीको अगाडि सिल्भरको कचौरो थापेर सर्प पाल्नका लागि भने 72 करोड थापेर ल्याउनु। तपाईँहरू एक एकको नाडी छामेको प्रधानमन्त्रीले, तपाईँहरू एक एकलाई हेपेको प्रधानमन्त्रीले, तपाईँहरू एक एकलाई चिनेको प्रधानमन्त्रीले, त्यही भएर तपाईँहरू सबको नाडी छामेको हुनाले गर्दा आज तपाईँलाई हेपेको। चिन्ता तपाईँलाई हेपेकोमा होइन, चिन्ता प्रधानमन्त्रीले तपाईँहरू कमजोर हुँदै गर्दा तपाईँलाई हेप्दै गर्दा देशलाई हेप्नुभयो, जनमतलाई हेप्नुभयो, हामी सबलाई हेप्नुभयो, संविधानलाई हेप्नुभयो। चिन्ता त्यसको। तपाईँहरूको हिसाब किताब त जनताले चुनावमा भोलि आउँ, जहिले चुनाव हुन्छ त्यो बेलामा गर्छन्। सडकमा बसेको नेपाल कम्युनिस्ट पार्टीप्रति हाम्रो सहानुभूति छ, हामी उहाँहरूलाई बिचरा कठैबरा भनेर भन्छौँ, तर त्योभन्दा बढी हाम्रो उहाँको बारेमा धेरै चिन्ता छैन। चिन्ता हाम्रो संविधानको बारेमा हो। चिन्ता संसद विघटन भयो भन्ने होइन, चिन्ता संविधान विघटन हुन थाल्यो। यो संविधान जाँदै गर्दाखेरि यसले बिस्तारै बिस्तारै यो संविधान अहिले यसरी गयो भने यसले ल्याउने अन्यलताले यो संविधानले ल्याएको जुन हाम्रो स्थिरता छ यो स्थिरता लिएर जान्छ। नेपालको कम्युनिस्ट पार्टीले नेपालको स्वाधीनताको पनि रक्षा गर्न सकेन, नेपालको स्थिरतालाई पनि जोगाउन सकेन। तपाईँ हामीलाई समृद्ध बनाउने त कुरा छोडिदिनुहोस्। मैले त सधैँ भन्दै आएको छु, कम्युनिस्ट पार्टी भनेको नेपालमा गरिबहरूको पार्टी हो भनेर उहाँहरूले मुट्ठी कसेर भन्नुहुन्छ। हामी गरिबहरूको पार्टी, सुकुम्बासीको पार्टी, भूमिहीनको पार्टी, कमजोरको पार्टी, हामी यो पार्टी त्यो पार्टी। यो काङ्ग्रेस भनेको हेर्नुहोस् त, यत्रो गाडी लिएर आएको छ, हेर्नुहोस् त काङ्ग्रेसको नेता सब गाडी लिएर आएको छ, सब हुने खानेको पार्टी, हेर्दा पनि सब हुने खाने जस्तो देखिन्छ। हामीले यही भन्दै आएको होइन।
अनि हामी हत्तनपत्त डराएर आएर बीपी कोइरालाको फोटो देखाएर होइन होइन हाम्रो बीपीले पनि हामीलाई गरिबकै पार्टी भन्नुभएको थियो भनेर हामी गएर भन्छौँ। म त भन्छु बीपीकै कार्यकर्ता हुँ म, उहाँको प्रेरणा लिएर भन्छु, त्यो भन्न छाडिदिउँ। कम्युनिस्टले भनेको ठिक हो, कम्युनिस्ट पार्टी गरिबहरूकै पार्टी हो, कम्युनिस्ट पार्टी भूमिहीनकै पार्टी हो, सुकुम्बासीको पार्टी हो, हामी भनेको हुने खानेकै पार्टी हो। हाम्रो फरक के हो थाहा छ? तर गरिबको पार्टी कतिखेर मोटो हुन्छ भन्नुहोस् त? गरिबको सङ्ख्या धेरै भयो भने गरिबको पार्टी मोटो हुन्छ। सुकुम्बासीको पार्टी कतिखेर मोटो हुन्छ? जति धेरै सुकुम्बासी रहन्छ त्यति धेरै सुकुम्बासीको पार्टी मोटो हुन्छ। हुने खानेको पार्टी कतिखेर मोटो हुन्छ? देशमा हुने खानेको सङ्ख्या बढ्यो भने हुने खानेको पार्टी मोटो हुन्छ। हामीलाई देशभरिको मान्छेलाई काङ्ग्रेस बनाउनु छ। जति बढी मान्छेलाई हुने खाने बनाइयो, जति बढी मान्छेलाई हामीले घर जग्गा हुने बनाइयो, गाडी घोडा हुने बनाइयो, हामी जति बढी केटाकेटीलाई रोजगारी पाएको बनाइयो, त्यति बढी काङ्ग्रेस पार्टी बलियो हुने। हामी त्यसरी बलियो हुन चाहन्छौँ। यो काङ्ग्रेसले बुझ्नु पनि पर्नेछ, जनतालाई बताउनु पनि पर्नेछ। देश त चुनावमा गयो, तर चुनावमा कतिखेर गयो? संसद पहिला पुनर्स्थापना हुन्छ, पुनर्स्थापित संसदले देशलाई चुनावमा लिएर जान्छ। प्रधानमन्त्री ओलीले निर्वाचन गराउन पाउँदै पाउनुहुन्न, उहाँले संसदसँग हारिसक्नुभयो, निर्वाचन अर्कै प्रधानमन्त्रीले गराउँछ। त्यो निर्वाचनमा काङ्ग्रेस जान्छ, त्यो निर्वाचनमा काङ्ग्रेस जित्छ, यो निर्वाचनमा काङ्ग्रेसले देशलाई लिएर जान्छ। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्छु, यो बेलामा केपी ओलीको विरुद्ध लड्ने हो, नेपाल कम्युनिस्टको पार्टीका बारेमा बताउने हो, तर जनतालाई आड र भरोसा पनि दिने हो, जनतालाई विश्वास पनि दिलाउने हो। काङ्ग्रेस अल्मलिने पनि होइन, काङ्ग्रेस रुने पनि होइन। काङ्ग्रेसले स्पष्टताका साथ भन्ने हो कि हामी आजको दिनमा संविधानको पक्षमा छौँ। यो गिरिजा प्रसादले नेतृत्व गरेर ल्याएको शान्ति प्रक्रिया, सुशीलको नेतृत्वमा बनेको संविधान, शेरबहादुरको नेतृत्वमा भएको संविधानको कार्यान्वयन, केपी ओली र विद्या भण्डारी मिलेर यसलाई च्यातचुत गर्दै गर्दा, प्रचण्ड र माधव नेपाल निरीह बन्दै गर्दा काङ्ग्रेस जिउँदो थियो, काङ्ग्रेसले संविधानलाई बचायो भनेर भन्ने हो। काङ्ग्रेसले यसलाई बचाउने हो, यसलाई सम्हाल्ने हो, यो व्यवस्थालाई बचाउने हो। अनि त्यस पछाडि जिम्मा लिएर हिजो गरेको गल्ती काङ्ग्रेसले नदोहोऱ्याउने हो। गल्ती हिजो हामीले पनि गरेका छौँ, अब पार्टीभित्र थिति बसाल्ने हो। फेरि काङ्ग्रेसले भोलि बहुमत पाउँछ, अनि फेरि हिजो गिरिजा प्रसादको पालामा जस्तो, शेरबहादुरको पालामा जस्तो हिजो हामीले आफैले जुन झगडाहरू गऱ्यौँ ती झगडा फेरि गऱ्यौँ भने त हाम्रो हालत पनि त्यही भोलि, जनताको हालत त्यही हो। अब हामी झगडा गर्दैनौँ, हाम्रो पार्टीभित्र हामी व्यथिति हुन दिँदैनौँ भन्ने कुरा हामीले हाम्रो अनुभवबाट सिक्यौँ। स्वयं गिरिजाप्रसाद कोइरालाले जीवनको अन्त्यमा ती आफ्नो अनुभवहरूबाट हामीलाई सिकाउनु भएको छ। शेरबहादुर देउवा यहीँ हुनुहुन्छ, रामचन्द्र पौडेल यहीँ हुनुहुन्छ, हाम्रो पार्टीका नेताहरू यहीँ हुनुहुन्छ। हामीहरू सबै यसबाट सिकेर हामी आफ्नो प्रयत्नबाट हाम्रो पार्टीभित्र थिति बसाल्छौँ र संविधानले जे जिम्मा दिएको छ व्यक्तिको स्वतन्त्रतालाई विस्तारित गर्ने, नेपालभित्र जन्मिएको प्रत्येक नेपाली, एउटा गरिब परिवारमा जन्मिएको नेपाली, नवलपुरमा गरिब परिवारमा जन्मिएको नेपालीले विनोद चौधरी, हाम्रो सांसद विनोद चौधरीको घरमा जन्मिएको एउटा युवक र एउटा झुप्रोमा जन्मिएको युवकले जन्मदै गर्दाखेरि प्राप्त गर्ने कुरा फरक हुन्छ। मेरो घरमा सानसाना दुईटा छोरीहरू छन्, 10 वर्ष र 7 वर्षको। मेरो घरमा अहिले मैले हुर्काउँदै गरेका छोरीहरू र एउटा विपन्न यहाँ झुप्रोमा बस्ने साथीको, मेरै उमेरको साथीको घरमा हुर्किरहेका छोरीहरूले जन्मन साथ प्राप्त गरेका कुराहरू फरक छन्। तर देश के को लागि चाहियो, राज्य के को लागि चाहियो, त्यो फरक मात्रै हुँदै जाने हो भने राजनीति के को लागि चाहियो? यो झुप्रोमा जन्मिएकोले पनि मेरो घरमा जन्मिएकोले वा एउटा गाउँको थारूको घर।